तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
आन्दोलनलाई बदनामी गरेर आन्दोलनमाथि बर्बर दमन गर्यो। बर्बर दमन गर्ने क्रममा विभिन्न साथीहरू घाइते भएका छन्, दर्जनौँ साथीहरू घाइते भएका छन् र त्यो प्रदर्शन त सकियो, त्यहाँ उसले दमन पनि गर्यो। त्यसपछि आफ्नो सेल्टरमा गएर बसिरहेको अवस्थामा आन्दोलनकारीमाथि सुनियोजित तरिकाले निहत्था मुकुमलुङ संरक्षकहरूमाथि चाहिँ बर्बर दमन गरियो र राति 8 बजेदेखि 10 गते राति 8 बजेदेखि 11 गते बिहान 2 बजेसम्म राज्यले आतङ्क मचाएको छ। यसको विभिन्न भिडियोहरू र सामग्रीहरू तपाईँ।
समुदायप्रति हार्दिक अभिवादन गर्न चाहन्छु र यहाँहरूको जुन एउटा मुक्कुमुलुङलाई स्वतन्त्र गर्ने र आफ्नो धार्मिक सांस्कृतिक पहिचानलाई स्थापित गर्ने र मुक्कुमुलुङको धार्मिकरण र पुँजीवादीकरणको विरुद्धमा यहाँ सङ्घर्षमा उत्रिनुभएका सम्पूर्ण पहिचानवादी जनसमुदायहरूलाई म फेरि पनि हार्दिक अभिवादन गर्न चाहन्छु।
लाइभ गर्ने निकाल्नु त।
यो देशमा हामीले 21औं शताब्दीको लोकतन्त्रको अभ्यास गरिरहेका छौँ भनेर भनिन्छ। संविधानले धर्मनिरपेक्षता घोषणा गरिसकेको छ र लोकतन्त्रमा आफ्नो अधिकार सुनिश्चितको लागि सङ्घर्ष गर्नु, विरोध प्रदर्शन गर्नु त्यो संवैधानिक अधिकारको रूपमा स्थापित भएको भनेर भनिन्छ। तर हामीले व्यवहारमा हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि अहिले पनि यो देश एकल जातीय शासकहरूको नियन्त्रणमा छ। यहाँको जुन एउटा विविधता छ त्यो विविधतालाई अहिले पनि निषेध गर्ने, निस्तेज गर्ने र यहाँका 80% भन्दा पनि बढी मूलवासी जुन जनसमुदायहरू छन् उनीहरूलाई अहिले पनि आफ्नो धार्मिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण अधिकारबाट वञ्चित गरेर एकल जातीय राज्यलाई फेरि पनि निरन्तरता दिने प्रक्रियामा यो राज्य सत्ता लागिरहेको छ भन्ने कुरा अहिले मुक्क मुलुकमा जुन किसिमको आन्दोलन भइरहेको छ त्यसैले नै पुष्टि गरिसकेको छ। र अहिलेको राज्य सत्ता फेरि पनि हामीले के भन्नुपर्छ भन्दाखेरि यो 80% मूलवासी यहाँका जनताको चाहिँ राज्य सत्ता होइन। यो चाहिँ हिजो 250 वर्षदेखि एकात्मक रूपमा जुन किसिमले चाहिँ यो मनुवादी विचार र दर्शनलाई केन्द्रमा राखेर जुन किसिमले राज्य सत्ता चलाइएको थियो, अहिले त्यही राज्य सत्ता नै निरन्तर छ र हाम्रो विरुद्धमा चाहिँ ती राज्य सत्ताहरू परिचालन छन् भन्ने कुरा हामीले स्पष्ट देखिरहेका छौँ।
जनभावना विपरीतका कामहरू गरिनुहुन्न, जनभावना भनेको विपरीतका कार्यले विकास हुँदैन भन्ने पनि एउटा चाहिँ आम मान्यता हो। र मैले चाहिँ म आफै पनि सबैलाई जानकारी के गराउँछु भने म 2058 सालदेखि यो कन्स्ट्रक्सन फिल्डमा लागेर म हाइड्रो इन्जिनियर हो। 23 वर्षको हाइड्रोको कन्स्ट्रक्सन म्यानेजमेन्ट गरेर बसेको। अहिलेसम्म यस्तो खालको सुरक्षा प्रदान गरेर कहीँ पनि मैले विकास भएको देखेकै थिइनँ। म आफै पनि सङ्कटकालमा पनि प्रोजेक्ट म्यानेजमेन्ट गरेर मेलम्ची जस्तो ठाउँमा बसेँ। कहिले पनि मैले त्यो किसिमको चाहिँ यसरी प्रोजेक्ट म्यानेजमेन्ट गरेको सुरक्षा घेराभित्र चाहिँ कुनै पनि विकासका कामहरू भएको देखेको थिइनँ मैले। यसको के अर्थ दिन्छ भने ताप्लेजुङ चाहिँ आतङ्ककारीको ठाउँ हो कि भन्ने खालको चाहिँ यो पनि एउटा चाहिँ राज्यले त्यो किसिमको हामीलाई चाहिँ एउटा सूचना दिएको हो कि जस्तो पनि लागिरहेछ मलाई। त्यो भएर यस्ता खालका चिजहरू हुनु हुँदैन भन्ने बुझाइ छ मेरो स्पष्ट कुरा। र विशेषतः अब अलिकति मेरो यो हाम्रो म ताप्लेजुङमै जन्मेको मान्छे, ताप्लेजुङमै हुर्केको मान्छे भएकोले गर्दाखेरि चाहिँ मेरो स्पेसल्ली हाम्रो लिम्बू समुदायहरूलाई चाहिँ मेरो एउटा सधैँ मेरो एउटा आग्रह के छ भनेदेखि लिम्बूहरूको युनिटी कमजोर भयो, युनिटी बलियो बनाइदिनुहोस् तपाईँहरू। म त एकदम त्यही रिक्वेस्ट गर्छु, एकदम युनिटी कमजोर भयो, एकदमै युनिटी कमजोर भयो। तपाईँहरूको मत विभेद एकदम बढी भयो होइन। म त्यहाँ सानो बच्चादेखि नै देख्दाखेरि धेरै धेरै चिया परिरहेछ, आफै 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 त्यो हुनुपर्ने एकट्ठा हुनुपर्ने ठाउँमा एकट्ठा परिरहेको छैन होइन। सबैको संस्कार एउटै हुँदैन, सबैको संस्कृति एउटै हुँदैन। लिम्बूको पनि विभिन्न आस्थाहरू होलान्, तर मुख्य एजेन्डामा तपाईँहरू एक भइदिनुपर्छ भन्ने मेरो बुझाइ छ। र सदैव विकास भनेको चाहिँ फेरि पनि भने मैले जनभावना अनुसार हुनुपर्छ।
जहिले पनि हामी एउटा धेरै धर्ममा आस्था राखेको र हाम्रो धार्मिक स्थलहरू, हाम्रो हिमालहरू हिजोको दिनमा पहिचान विरोधीहरूले सगरमाथाको नामदेखि लिएर चाहिँ तपाईँको चाहिँ हामीले सगरमाथालाई चौमुल्याङ्बु भन्छ भने उहाँहरूले चाहिँ हामीलाई त्यो सगरमाथा भनेर नामाकरण गर्यो। त्यसरी गर्दा गर्दै हामी अर्काले जे भने पनि त्यो विरोध गर्नुहुन्न भनेर त्यो धर्मले पनि त्यस्तो सिकाएकोले हामीले सुहाउँदा सुहाउँदा त्यसपछि गरेर चाहिँ तपाईँको त्यो धेरै धार्मिक स्थलहरूमा काठमाडौँकै बनाऊ, थुप्रो नेवारको समुदायका चाहिँ गुठीका देउताहरूलाई हटाएर हिन्दूको देउताहरू राख्ने काम भयो। तर हामीले त्यो विरोधमा सम्पूर्ण एक भएर नलडेको कारणले गर्दा आज पाथिभरामा, काँक्रा बिहारमा बुद्धको मूर्तिहरूलाई हटाएर चाहिँ हिन्दूको मूर्तिहरू राखेको थियो। त्यो बेला पनि हामी चुप लाग्यो। गर्दा गर्दा अहिले पाथिभरामा जो केबल कार चाहिँदैन भन्दा भन्दै नै एउटा व्यापारीको पक्षमा लागेर चाहिँ राज्य सिंह राज्य लागेर चाहिँ प्रहरीको दमन गरेर चाहिँ हाम्रो मुकुलुङ संरक्षण गर्ने मान्छेहरूमाथि गोली ठोकेको छ। त्यस कारणले गर्दा आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट घोर विरोध घोषणा गर्दछु। यो एकदमै अन्याय भएको छ।
पहिला हामी यो आन्दोलनलाई अगाडि बढाउनुको लागि, यो आन्दोलनमा हामी पनि साथ दिनुको लागि यो फिबो खेमा आएका छौँ। अभिवादन गर्न चाहन्छु। ज्वजलपा। विगतमा हामीले यही फिबो खेमा आन्दोलन गर्दै दुई तिहाई बहुमतको सरकारलाई गुठी विधेयक फिर्ता लिनको लागि बाध्य बनाएका थियौँ। जुन नेवाः समुदायले गरेको, नेवाः आदिवासीहरूले गरेको त्यो आन्दोलन पनि अहिलेको मुकुमलुङ आन्दोलन जस्तै हो। नेवाः आदिवासीहरूको प्रथाजन्य संस्था, मूल्य मान्यता र आदिवासीहरूको धार्मिक सांस्कृतिकमाथि प्रहार गर्ने जुन प्रयास गर्यो त्यतिका तत्कालीन अवस्थामा दुई तिहाई बहुमतको सरकारले, त्यो बेलामा हामीले यो काठमाडौँ उपत्यका नेवाः भूमि लगायत देशैभरि नेवारहरूको साझा सङ्गठन नेवाः देशको लगायतले हामीले सङ्घर्ष गर्यौँ र फिबो खेमा लाखौँ नेवारहरू साथसाथै अन्य समुदाय उतारेपछि आइसकेपछि राज्य पछाडि हट्नु परेको हामीलाई थाहा छ। हामी यो विषयमा वर्तमान सरकार र राज्य पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। अब मुकुलुङमा जुन आन्दोलन भइरहेको छ यो पनि सामाजिक, सांस्कृतिक, धार्मिकदेखि लिएर आफ्नै मूल्य मान्यता र आदिवासीहरूको भूमिमा हस्तक्षेप गर्ने र विकासको नाममा राजनीति गर्न खोजिएको छ। हामी कदापि सहन सक्दैनौँ। हामी आदिवासीहरू हाम्रो भूमिमा, हाम्रो संस्कृतिमा जब प्रहार हुन्छ हामी चुप लाएर बस्दैनौँ। हामी आन्दोलनमा जानेछौँ र आन्दोलन अहिले पनि भइरहेको छ। यो आन्दोलन विगतको गुठीको आन्दोलन जस्तै बनाउनु नपरोस्, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र भोलिका दिनमा अझ सशक्त ढङ्गबाट यो आन्दोलनलाई अगाडि बढाउनुको लागि देशभरिका नेवाहरूको तर्फबाट यो नेवाः भूमिमा हामी उद्घोष गर्न चाहन्छौँ। धन्यवाद, ज्वजलपा, नमस्कार।
यो कार्यक्रममा हाम्रा साथीहरूले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। हामीले देशको राजनीतिक परिस्थितिलाई नजिकबाट निहालिरहेका पनि छौँ। जब जब नेपालमा परिवर्तनका लागि जनताहरू आन्दोलनमा उत्रन्छन्, राज्य सत्ता सधैँभरि त्यसको विरुद्ध उत्रने गरेको इतिहास छ। त अहिले राज्य सत्ता आफैले जनताका संस्कृति, जनताको सम्पदा र युगौँदेखि मान्दै आएको परम्परामाथि हस्तक्षेप गर्यो। साँच्चै भन्ने हो भने अघि भर्खरै एकजना साथीले भन्नुभयो कि नेपालमा जुन संस्कृति, धर्म, गुठी गानाहरू, त्यसरी नै किपटहरू छन्, त्यस्ता सम्पदाहरूलाई जोगाएर राख्नु पर्थ्यो। त्यो सम्पदामाथि हमला हुँदा मानिसहरू बरु गोली सहन तयार हुन्छन्, तर त्यसको विरुद्धका हस्तक्षेपहरू सहन सक्दैन भन्ने कुरा गुठी आन्दोलनले पनि देखायो। जुन बेला यो फिबोफ्यो, जसलाई अहिले माइतीघर भनेर पनि भन्ने गरेको पाइन्छ, यसको ऐतिहासिक फिबोख्यो संरक्षण हुनुपर्छ भनेर यसलाई नामाकरण गराउन समेत यहाँका जनताले आन्दोलन गरेका थिए। ठिक त्यसरी नै त्यहाँको जनताले युगौँदेखि चिन्दै आएको नामहरूको संरक्षणको लागि त्यहाँ भइरहेका आन्दोलनहरूले पुनर्स्थापित गर्न सफल भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, एकजना व्यक्तिले चोमुलुङमा चढ्यो, अनि त्यो चोमुलुङमा चढिसकेपछि त्यो चोमुलुङमाको नाम जसले चढ्यो त्यो मान्छेको नाम एभरेस्ट थियो। आज संसारमा त्यसलाई चोमुलुङमा होइन एभरेस्ट भनेर नामकरण गरेर चिनाइएको छ। आज हामीले यही काठमाडौँमा धेरै यस्ता ठाउँहरू छन् जहाँ इतिहासमा एउटा इतिहास बोकेका नामहरू छन्। ती इतिहास बोकेका नामहरूलाई समाप्त गर्दै नयाँ नयाँ नामहरू राख्ने प्रचलनहरू देखा परेको छ। यो आन्दोलनले मैले के देखिरहेको छु भन्दाखेरि हिजो पाथिभरा भनिएको ठाउँलाई कमसेकम हिजो मुकुमलुङ भन्न जान्दैनथ्यो, आज केटाकेटीदेखि देशैभरिका मान्छेले मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत अब मुकुमलुङ भन्न जानेको छ। त्यसकारण यस आन्दोलनका सहयोद्धाहरूलाई म सङ्घागी अभिवादन गर्न चाहन्छु। त्यसरी नै अब हामीले हिजो त्यहाँ भइरहेका गतिविधिहरूका सन्दर्भमा त्यहाँ जुन खालको व्यापारीकरणको प्रयत्न भयो, तपाईँ हामी सबैलाई थाहा छ, धेरै सामाजिक सञ्जालहरूमा समाचारहरूमा पनि आइसकेको छ। भूमाफियाहरूले सस्तोमा जग्गा जमिन किनेर नेताहरूसँग साँठगाँठ गरेर आज त्यो ठाउँलाई व्यापारीकरणको केन्द्र बनाउन खोजिया छ। वास्तवमा मानिसहरूले भन्छन् यो देश चाहिँ किन पछि पर्यो भन्दाखेरि यो देशलाई सतीले सरापेको हो, त्यसकारण पछि पर्यो। त यो देश वास्तवमा सतीले सरापेर होइन, यहाँका राज्य चलाउनेहरूको नस्लवादले चाहिँ पछाडि परेको हो, यहाँ राज्य चलाउनेहरूको भ्रष्टाचारले पछाडि परेको हो, कमिसन तन्त्रले पछाडि परेको हो, व्यापारीकरणले पछाडि परेको हो। आज शिक्षामा व्यापार, स्वास्थ्यमा व्यापार भन्छन्, आफूलाई कम्युनिस्ट, आफूलाई समाजवादी वा आफूलाई त्यस्तै लोकतान्त्रिक भन्छन्, तर लोकतान्त्रिक मूल्य मान्यतालाई ग्रहण गर्दैनन्। जनताले न्यायपूर्ण आवाज उठाउँदाखेरि त्यसको विरुद्ध दमनमा उत्रन्छन्। त्यसको पछिल्लो कडी फुङलिङ काण्ड पनि हो, जहाँ जनतामाथि भिजिलान्तेहरूको समेत प्रयोग गरियो। त्यसैले हामीले त्यस्ता किसिमका गतिविधिहरूको विरोध गर्न जरुरी छ।
मेरो यो कविता चाहिँ सडक सङ्घर्षमा समर्पित सम्पूर्णको लागि। मेरो कविताको शीर्षक छ सडकको भाषा। मातृभाषामा मुस्कुराउन जानेको भएर सानो छँदा, मातृभाषामा मुस्कुराउन जानेको भएर सानो छँदा कक्षा कोठाको लास्ट बेन्चमा बस्नु परेको अनुभव छ मसँग। सत्ताको प्रणालीको ढाँचाभित्र आफू पनि समेटिन, सत्ताको प्रणालीको ढाँचाभित्र आफू पनि समेटिन भाषा अवरोधको सामना प्रयत्न गरेको अनुभव पनि छ मसँग। सत्ताको एकल भाषालाई मनोमानी व्यवस्थित गर्न सिपाहीको सशस्त्र शक्ति र शिक्षकको ज्ञानले स्थिरता प्रदान गर्न जबरजस्त रूपमा ममाथि लादिएको भाषा बोल्न खोजे जब अब मेरो थारुटन फुस्किन्छ, अब मेरो थारुटन फुस्किन्छको डरै डरमा जब मेरो थारुटन फुस्कियो, सत्ताधारीहरूको भाषाका नातेदारहरूले मलाई मजाक बनाए। मेरो भाषालाई सताइरहेको सत्ताले, मेरो भाषालाई सताइरहेको सत्ताले आङ छोप्ने मेरो नेहगा र चोलिया, पेट भर्ने मेरो ढिक्री र खरिया सबै सबैमाथि नियन्त्रण गरेपछि सिके मैले सडकको भाषा बोल्न। सडकको भाषाले मभित्र आश्चर्यको आत्मविश्वास दिलायो, मेरो स्वनिर्माणमा गौरवान्वित बनायो र सिकायो सत्तालाई सडकबाट हाकाहाकी हाँक्दिन। अनि म हौसिएँ सडकको भाषा बोल्न। सडकको भाषा सबसे ज्यादा खतरनाक हुन्छ साथी, सडकको भाषा सबसे ज्यादा खतरनाक हुन्छ साथी। यो जतिको पेचिलो अर्को हुँदैन। शासक अटेरी भए सडक निर्णायक भइजान्छ, किनभने सडक सडक पेटीमा सुत्नेहरूको हो, सडक आफ्नो केही नहुनेहरूको हो, सडक श्रमिकमाथि हुने शोषणको सबुत हो। सडकले सर्वहाराहरूले सजाएको सपना बुझेको हुन्छ र बुझेको हुन्छ सत्ताको सर्वसत्तावाद, र जानेको हुन्छ सत्तालाई गलहत्याएर ढाल्न पनि। सडक सर्वोच्च बन्छ जब सडकको भाषा सङ्गठित हुन्छ। सडकले बडे बडे साहेबहरूलाई बक्सदैन। सडकमा निहित शक्तिले म नै राज्य हुँ भन्नेलाई सुली चढायो र सधैँ सधैँका लागि सडकको भाषालाई अजम्बरी बनायो। त्यसैले सडक शक्तिहीनहरूको शक्ति हो।
र नो केबल कार कार्यक्रममा सहभागी सबै राजनीतिक दलका सहकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी आदरणीय जनसमुदाय, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू र सम्पूर्ण आदरणीय जनसमुदायमा मेरो तर्फबाट सङ्घीय अभिवादन, सेवारो, टाइसिदिले, जोजोलोपा र नमस्कार व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम नेपाली जनताको यो जायज माग र राज्यले गरेको जनताको संवैधानिक अधिकारमाथिको दमनको घोर भर्त्सना तथा निन्दा गर्छु र मुकुमलुङको जनता र त्यसबाट प्रभाव पर्ने सम्पूर्ण नेपाली जनतालाई चाहिँ नेपाल सङ्घीय समाजवादी पार्टी र 8 दलीय मोर्चा यो आन्दोलनको साथमा छ र हामी तपाईसँग नैतिक समर्थन मात्रै होइन, भौतिक उपस्थितिको सहितको समर्थन जनाउन आज यहाँ झन्डा सहित उपस्थित भएका छौँ। हाम्रो कमजोर पक्ष के रह्यो? राज्यले चाहिँ यति हदसम्म चाहिँ हामीलाई किन हेप्यो, त्यो कारण चाहिँ पत्ता लगाउनु हामीले बुझ्नु पर्नु आवश्यकता छ। म यहाँहरूलाई सम्पूर्ण नेपालको उत्पीडित जनतालाई, सम्पूर्ण नेपालका न्यायप्रेमी जनतालाई र यो मुलुकमा चाहिँ इन्साफ र सत्यको शासन स्थापित गर्न चाहने सम्पूर्ण आदरणीय जनसमुदायलाई म आग्रह गर्न चाहन्छु कि यहाँबाट हामीले हेर्छौँ कि मुकुङलुङ एउटा पवित्र धार्मिक स्थल र त्यहाँका रैथानेहरू र त्यहाँका आदिवासी जनजातिहरूको मात्रै सम्पत्ति होइन, यो विषय सम्पूर्ण नेपालको उत्पीडित जनताको विषय हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामीले जब रिङ्कु सदाको हत्या र बलात्कार हुन्छ त्यति बेला चाहिँ यो दलितहरूको मात्रै समस्या हो र जब मुकुङलुङमाथि आक्रमण हुन्छ, धर्म संस्कृतिलाई मास्ने काम गरिन्छ र जनताको संवैधानिक अधिकारलाई खोस्ने काम गरिन्छ, अनि हामी भन्छौँ यो लिम्बूहरूको मात्रै समस्या हो। हाम्रो मूल समस्या यही हो। राज्यले हामीलाई यसरी हेपेको मूल कारण नै यही हो। अब हामी यो भन्न चाहन्छौँ कि यो समस्या लिम्बूहरूको समस्या होइन मात्रै होइन, यो सम्पूर्ण नेपालको उत्पीडित जनता, नेपालका आदिवासी जनजातिहरू, नेपालका दलितहरू, नेपालका मधेसीहरू, नेपालका मुस्लिमहरू, नेपालको महिलाहरू र नेपालको वर्गीय उत्पीडनमा परेका सम्पूर्ण जनताको मुद्दा हो यो।
यसरी हामीले यसलाई हेर्नुपर्ने आवश्यकता छ, अनि मात्रै हामी राज्यसँग सही दिशामा उसलाई लिएर जान सक्छौँ।
हामीले धेरै ठुलो क्षति बेहोरिसकेका छौँ ताप्लेजुङमा। त्यसभन्दा अगाडि प्रदेश नम्बर 1 को नाम कोशी राख्ने बेला गलत भयो। पहिचानको आधारमा प्रदेशको नाम नामाङ्कन गरौँ भन्ने आन्दोलनमा हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। हाम्रा मान्छेहरूको ज्यान गयो, धेरैले राज्यबाट मुद्दा खेप्नु पर्यो, घाइते भएर हस्पिटलहरूमा बस्नु पर्यो। आज फेरि मुकुमलुङ पाथिभरामा एकजना ढकाल बाजेको केबुल कार बनाउने व्यवसाय फस्टाउने नाममा फेरि त्यहाँ उधुम मचाइँदैछ। इतिहासका एउटा कलङ्क मान्नु पर्दछ। केही वर्ष अगाडि कैलालीको टिकापुरमा घटेको घटना सबैलाई थाहै छ। सेम मोडेलको घटना त्यहाँ अस्ति घट्नेवाला थियो। राति 11-12 बजे खाना खाएर सुतिरहेको मान्छे, खाना खान बसिरहेको मान्छे एउटा शान्तिपूर्ण अभियानमा विरोध प्रदर्शन गएको मान्छेमाथि नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूबाट बिना हकमा आक्रमण भयो। त्यो गलत थियो। टिकापुरमा पनि त्यस्तै भएको थियो। त्यतिखेर त नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्य विभाजनमा भर्खर भर्खर गठन भएको पल्टन हुनाले क्लियर आइडेन्टिफाई नभइसकेको अवस्था थियो र त्यहाँ घटना घटेको थियो। मुकुमलुङ पाथिभरामा भएको घटनाले आज पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीको जब डिस्क्रिप्सन के के हो, कसले कुन फोर्सले के काम गर्ने हो, सशस्त्र प्रहरी सशस्त्र प्रहरी हो कि अर्धसैनिक सुरक्षा बल हो कि सीमा सुरक्षा बल हो, प्रहरी हो भने नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईटा प्रहरीको एउटै काम हुँदैन। जनताको थुनछेक गर्ने, दङ्गा नियन्त्रण गर्ने, भिड नियन्त्रण गर्ने काम जनपद प्रहरीको हो। त्यहाँ सशस्त्र प्रहरीबाट ज्यादती गरिएको छ, जस्तै टिकापुरमा पनि भएको थियो। म सङ्घीय खसान प्रान्तीय मञ्च खसको प्रतिनिधि, खसान भूगोलको प्रतिनिधि, जहाँ कर्णाली र सुदूरपश्चिम नामका प्रदेशहरू छन्, त्यहाँको मान्छे भइकन मैले गम्भीरतापूर्वक सूक्ष्म अध्ययन गरिरहेको छु नम्बर 1 प्रदेशमा घटिरहेका घटनाहरूको। यो कस्तो राज्य सत्ता हो? 2 नम्बर प्रदेशलाई मधेस प्रदेश भनेर दिन मिल्ने, 1 नम्बर प्रदेशलाई पहिचानको आधारमा नाम दिन किन नमिल्ने? 12औं शताब्दीदेखि खस राजाहरूले राज्य गरेको सिजाली खस सभ्यता कति ठुलो थियो यहाँ व्याख्यान नगरौँ, त्यसलाई पहिचानको आधारमा प्रान्तको नाम दिन किन मिल्दैन? हामी सबैले यो कुरा बुझेका छौँ। यो राज्यबाट आदिवासी जाति जनजाति जो अल्पसङ्ख्यक पिछडा थारू मधेसी दलित खस गुरुङ मगर राई लिम्बू भोटे तामाङ र सीमान्तकृत पछाडिका राउटे मुसहर यिनीहरूमाथि अत्याचार हुँदैछ। यिनीहरू एक दिन जाग्छन् र यो देशमा गृहयुद्ध हुन्छ, रक्तपातपूर्ण आन्दोलन हुने अवस्था आइसकेको छ।
त्यस्तै गरी हाम्रो खोकनामा जुन हाम्रो सांस्कृतिक भूमि सिकालीमा फास्ट ट्र्याकको नाममा अतिक्रमण गर्न खोजेको थियो, त्यहाँ पनि हामीले आन्दोलन गरेर रोक्यौँ र गैर न्यायिक सडक विस्तार गरेर यहाँका आदिवासीहरूलाई भूमिबाट विस्थापन गरेर उठीबास गर्न लागेको थियो, त्यो बेला पनि आन्दोलन गरेर रोक्यौँ। तर पूर्ण रूपबाट हामीले उपलब्धि पाउन सकेन। किनभने हामी एक्लै एक्लै लड्यौँ। सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्ने थियो, हामी एक्लै लड्यौँ, एकल राष्ट्रको विरुद्ध एक्लै लड्यौँ। त्यही भएर आज हामी चुकेको छौँ। त्यो एक्लै लडेर होइन, अब सम्पूर्ण राष्ट्रियताहरू एकजुट भएर लड्नुपर्छ। तर यो विचार जुन किसिमको प्रणाली चलिरहेछ, यो पश्चिमा विचारले चलिरहेछ र उदारवाद र मार्क्सवादको विचारले हाम्रो भूमिलाई वस्तु सम्झिन्छ, हाम्रो जल जङ्गल जमिनलाई वस्तु सम्झिन्छ। त्यही भएको कारणले आज हामी दुःख पाइरहेका छौँ। त्यसको विरुद्धमा लाग्नुपर्छ। अब हाम्रो आदिवासीहरूको छुट्टै विचार हुनुपर्छ। अब स्वदेशी विचार चाहिन्छ, हाम्रो माटोसँग मिल्ने विचार चाहिन्छ, हाम्रो संस्कृतिसँग मिल्ने विचार चाहिन्छ। त्यही भएको कारणले हामीले अब आफ्नो विचार परिवर्तन गर्नुपर्छ, नत्र समाधान हुँदैन यो। त्यही भएको कारणले जुन मुकुलमा घटना घट्यो, यहाँ पनि सांस्कृतिक अतिक्रमण भएकै हो, त्यहाँ पनि सांस्कृतिक अतिक्रमण भएकै हो। त्यहाँको समस्या, त्यहाँको पीडा सबै समान छ। यो पीडा साझा गरेर जानुपर्छ। अब यो नस्ले सत्ता विरुद्ध लड्न, नत्र समाधान हुँदैन साथीहरू।
तपाईहरू जति आन्दोलन गर्नुहोस्, अभियान चलाउनुहोस्, अभियानले जागरण ल्याउनुहोस्, तर जागरण मात्र आउँछ। त्यही भएर हामीले पार्टी चाहेको, सङ्गठन चाहेको, सङ्गठनले शक्ति निर्माण गर्नुपर्छ, त्यही शक्तिले हाम्रो विचारको सत्ता निर्माण गर्ने हो। त्यही भएर राष्ट्रिय मुक्ति पार्टी नेपाल खडा गरेको हो हामीले। राष्ट्रिय मुक्ति क्रान्तिले नै सम्भव छ अब, किनकि हामीले विचार बोकेको भनेको स्वदेशीवादको विचार बोकेको छौँ। अब सम्पूर्ण राष्ट्रियता मिलाएर नेपाल बनेको हो, यो देश सबैको हो भन्ने विचारले बहुराष्ट्रिय राज्य कायम हुनुपर्छ भनेर हामी निस्किसकेका छौँ। र सामाजिक समाजवाद हुनुपर्छ। यहाँ व्यक्ति केन्द्रित एकजना चन्द्र ढकाललाई फाइदा हुने समाजवाद हामी मान्दैनौँ भनेर हामी निस्किसकेका छौँ। त्यही भएको कारणले हामीले विचार परिवर्तन गर्नुहोस् र हामी मुकुलुङको जुन केबल कार निर्माण भएछ एकदम गलत भएको छ, त्यो सही ठाउँमा निर्माण भएको छैन। त्यहाँ नीतिगत भ्रष्टाचार गरेर एकजना व्यापारीलाई पोस्नलाई निर्माण गरेको भन्ने कुरा क्लियर देखिन्छ। न एआई मिलेको छ, त्यो फेक बनाइएको छ र त्यहाँको धर्म संस्कृतिलाई मासेर जसरी बनाउनु खोज्दैछ, हाम्रो मुकुलुङका लिम्बू आदिवासीहरूको जुन आस्थामाथि प्रहार भएको छ, हामी घोर भर्त्सना गर्न चाहन्छौँ, घोर भर्त्सना गर्न चाहन्छौँ।
भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको रक्षाको हक हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यसअनुसार मुकुमलुङ रक्षा आन्दोलन नेपालको संविधान 2072 को धारा 32 कार्यान्वयनको आन्दोलन हो। केवलकारवादीहरू, मुकुमलुङ विरोधीहरू चाहिँ संविधान विरोधीहरू। त्यसैले यो संविधानलाई, गणतन्त्रलाई जोखिम पुर्याउने तिनीहरूको क्रियाकलाप हुँदैछ। अन्तमा मुकुमलुङ आन्दोलनलाई सहयोग कसरी पुर्याउने, यहाँ परतिर मात्रै अस्ति पनि भेटियो भर्खरै दाङको स्वर्गद्वारी गुठी पीडित खास गरी थारू समुदायको आन्दोलन आज 32 दिन भएछ यहाँ धरना, वित्तीय शोषण विरुद्धको आन्दोलन, तमाम आन्दोलन छन्। ती सबै आन्दोलनहरूलाई सघाउ पुर्याउनको लागि हामी पर्सि 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च यही 24 गतेदेखि हामी पनि यहाँ धरना बस्ने तयारीमा लागिरहेका छौँ, जसले तेस्रो जनआन्दोलनको आह्वान गर्दछ, अपिल गर्दछ। त्यो पुरै शान्तिपूर्ण हुनेछ र त्यसको लागि पनि यो तपाईँको मिडिया च्यानल, यहाँ उपस्थित साथीहरू, जनसमुदाय सबैमा अपिल गर्दै मन्तव्यको निम्ति जो समय दिनुभयो सञ्चालक र आयोजक सबैप्रति आभार व्यक्त गर्दै फेरि एकपटक मुकुमलुङ रक्षा आन्दोलन जिन्दाबाद। धन्यवाद।
ज्यादतीया विरुद्ध जुयाच्वंगु थ्व सभाया आयोजक पासापिं, हनेबहःपिं दाजुकिजा तताकेहेँपिं व सकल उपस्थित जुयादीपिन्त आदिवासी नेवाः राजनीतिक अभियान व जिगु व्यक्तिगत पाखें ज्वजलपा सेवारो धात्थें, ज्वजलपा सेवारो सबैमा नमस्कार अभिवादन। र अहिले हामीले देखिरहेका छौँ, हामीले मुकुलुङमा जसरी राज्य आतंक मचाइयो, त्यो राज्य आतंकको विरुद्धमा हामीले अस्ति भर्खरै बसन्तपुरको डबलीमा हामीले त्यसको भण्डाफोर गर्यौं र राज्य आतंक र ज्यादतीका विरुद्ध हामीले ऐक्यबद्धता प्रस्तुत गरिसकेका छौँ। र त्यसै गरी हामीले नेवाः साथीहरूलाई शङ्कर लिम्बूको माध्यमबाट पनि यहाँ त्यहाँ भइरहेको गतिविधि राज्य दमनको विरुद्ध हामीले जानकारी गराउने प्रयास गर्यौं र हामीले धेरैले त्यहाँबाट बुझ्ने अवसर पनि प्राप्त गर्यौं। आज तपाईहरूको बीचमा यहाँ धेरै अभियन्ता साथीहरूले धेरै विषयवस्तुमाथि केन्द्रित पारेर आफ्ना भनाइ राखिसकेको हुनाले म थोरैमा मात्रै आफ्ना विचार राख्न चाहन्छु। अहिले यो अस्ति भर्खरै त्यो पाथिभराको मुनिबाट त्यहाँ पुरै चाहिँ कर्फ्यू र ब्ल्याक कर्फ्यू आदेश जारी गरेर राज्यले दमन गरिएको थियो नि। त्यो राज्य दमन सरकारको लागि भारी मूल्य चुकाउनु पर्ने दिन आउन सक्छ। मैले यो किन उदाहरण दिएको भन्दाखेरि हिजो 46 सालको बहुदलीय व्यवस्था आउँदाखेरि यहाँ मण्डलीहरूलाई खेद्ने काम गरेको थियो। राज्य सत्ता प्रहरी र मण्डलीहरू सँगै सँगै आउँदाखेरि काठमाडौँको गल्ली गल्लीमा खाल्टा खाल्टामा पुर्ने काम गरेका थिए। अहिले यसरी नै जोखिम उठाउने राज्यले गर्छ भने हामीले काठमाडौँबाट त्यही आन्दोलनलाई त्यसै गरी ऐक्यबद्धता व्यक्त गर्नेछौँ। त्यहाँ जुन ढङ्गले त्यहाँ चाहिँ मुगलुङमा जुन घटना घट्यो, सुतिराखेको मान्छेहरूलाई भिजिलान्टे प्रयोग गरेर पिट्ने काम गरियो। हिजोको मण्डले भन्दा पनि क्रूर ढङ्गले आक्रमण गर्ने काम गर्यो। त्यहाँका मान्छेहरूलाई हतोत्साहित गर्ने ढङ्गले त्यहाँ पहिचानवादीहरूलाई 9 जिल्लाबाट आउन नसकोस् भन्ने हेतुले जुन राज्य आतङ्क गरेको छ, त्यो राज्य आतङ्कको हामी घोर भर्सना गर्दछौँ। त्यहाँ अहिले भएको विकास होइन, केही मान्छेलाई विकास चाहिएको छ। विकास भनेको कमिसन मात्रै भइरहेको छ। विकास भनेको 7,20,000मा योजना बनाउने, हिजोदेखि नै त्यो योजना बनाउनका निमित्त योगेश भट्टराईजी, अमिर महाजनजीहरू लाग्नुभयो। उनीहरूले बरु राजनीति नगरिकन एउटा ठेकेदारको पेसा समातेको भए हुन्थ्यो नि।
जो विभिन्न रूपमा घाइते हुनुभएको छ उहाँहरूको नेपाल सरकारले उहाँहरूको उपचार गर्नुपर्दछ र त्यसैगरी त्यो आन्दोलनका क्रममा नेपाल सरकारका वर्दीधारी सुरक्षाकर्मीहरूले जसरी उहाँहरूलाई पक्राउ गर्नुभएको छ र जसरी उहाँहरूलाई चाहिँ एउटा हिरासतमा राखिएको अवस्था छ, निशर्त उहाँहरूलाई चाहिँ रिहा गर्नुपर्छ। यो कुराको माग गर्दै यो मुकुमलुङमा नो केबल कारको आन्दोलन निरन्तर चल्नेछ, तबसम्म चल्नेछ जबसम्म त्यहाँको केबल कारको निशर्त खारेज हुने छैन र यसलाई नेपाल आदिवासी जनजाति महासंघले सदैव साथ र ऐक्यबद्धताका साथमा अगुवाई गर्नेछ। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
भएको हुनाले म सबैलाई झोर्ने भन्न चाहन्छु। दोस्रो कुरा, यो चाहिँ नि जोजोलप्पाको चाहिँ नि क्षेत्रमा बसेर आज मैले मञ्चको अगाडि बोलिराखेको छु। जय जोजोलप्पा, जय फ्याफुल्ला। त्यसरी नै म सेवारो भन्न चाहन्छु, निनी उही पनि भन्न चाहन्छु, छ्याजल्लो भन्न चाहन्छु। आदरणीय मित्रहरू सबैलाई अन्तिममा जय मातृभूमिको न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, अहिले मुकुलुङमा जुन समस्या उत्पन्न भएको छ, त्यहाँका जनताले हजारौँ वर्ष अगाडिदेखि आफ्नो संस्कृति, आफ्नो इतिहास, आफ्नो चाहिँ धर्म जोगाएर आएको अवस्थामा अब आज एक्कासी यो सरकार, यो नालायक सरकारले त्यहाँ केबल कार बनाउने न्युमा त्यहाँको जनतालाई धरपकड गर्ने, समाउने, घेर्ने र आतङ्क मचाउने काम यो सरकारबाट सुरु भएको छ। त्यसकारण हाम्रो जनता समाजवादी पार्टी नेपालले यो नो कोशीको पनि समर्थन गर्दै आएको छ हिजोदेखि नै, आज पनि यथावतै छ। र यसरी नै नो केबल कारलाई पनि जनता समाजवादी पार्टीले यो चाहिँ आन्दोलनलाई समर्थन गर्दै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, आज नेपाली जनताले संविधानको र ऐन कानुनको परिधिभित्र बसेर आफ्नो अधिकारको माग गरिरहेको छ, पहिचानको माग गरिराखेको छ, आफ्नो धर्म र संस्कारको जगेर्ना गर्न खोजिराखेको छ, जोगाउन खोजिराखेको छ। आज त्यस्तो चाहिँ शान्तिपूर्ण आन्दोलन जनताले उठाइरहेको अवस्था छ। एक नम्बर प्रदेशमा जुन शान्तिपूर्ण आन्दोलन चलिरह्यो, अब त्यो बेलामा यो सरकारले एक्कासी नो केबल कारलाईको विरुद्धमा प्रहरी परिचालन गरेर, सशस्त्र प्रहरी परिचालन गरेर आज जनतामाथि गोली बर्साउने काम गरिरह्यो। त्यसकारण यसरी म के भन्न चाहन्छु भने गोली बन्दुकको नालबाट केपी ओलीको सरकार कति दिनसम्म टिक्ने? त्यसकारण चाहिँ नि याद खबरदार रहोस्। यदि अहिले पो मुकुलुङको कुरा मात्र आइरहेको छ, यो चाहिँ घाउ सल्किँदै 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 आज महाकालीको थारूलाई समेत घोचिराखेको अवस्था छ। र म गण्डकी प्रदेशमा भएको हुनाले मगरात र तमुवानमा पनि घोचिरहेको अवस्था छ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।